नमस्कार। विकास व्यवस्थापन र प्रशासनको चैतन्य चैतन्य संवादमा हामी आज नयाँ श्रृङ्खलामा छौँ। यस चैतन्य संवादको नयाँ श्रृङ्खलामा हामीसँग हुनुहुन्छ डाक्टर दिवाकर वशिष्ठ। उहाँ पूर्व ब्याङ्कर र अर्थ मामिलामा विशेष गरी उहाँको लेखहरू प्रकाशित हुने गरेको छ। यसै सन्दर्भमा नेपालको आर्थिक अवस्था र बैंकिङ सम्बन्धित अवस्थाका बारेमा बुझ्नका लागि हामीले उहाँलाई निम्ताएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
धेरै धन्यवाद। मेरो बाल्यकाल जेनरली भन्नुपर्दा यो पढाइमै बित्यो। अब सानै बच्चादेखि नै म पढेर चाहिँ एसएलसी पास गरेँ। त्यसपछि काठमाडौँतिर आएर कलेजहरू पास गरियो। कलेजमा पनि अब यो मेरो चाहिँ एमबिए, एमपिए र एमए इकोनोमिक्स लगायत यो तिनवटा डिग्री र पिएचडी, त्यो पनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी फाइनेन्सियल सेक्टर रिफर्ममा पिएचडी मैले गरेँ नेपालबाटै 2017मा।
हजुर। हजुर।
र त्यसपछि मेरो अहिलेसम्मको एकाडेमिक यात्रामा म 2045 सालमा राष्‍ट्रिय वाणिज्य बैंकमा पहिलो पटक चाहिँ यो फ्री कम्पिटिसनबाट जबमा इन्ट्री गरेँ।
हजुर।
त्योभन्दा अगाडि अस्थायी रूपमा विभिन्न ठाउँमा सिमेन्ट फ्याक्ट्री लगायत अर्गनाइजेसन्समा मैले काम गरेको हो र 2045देखि पर्मानेन्ट रूपमा लगभग 30-32 वर्ष राष्‍ट्रिय वाणिज्य बैंकको सेवा गरेर म एउटा मुख्य प्रबन्धकबाट सिनियर लेभलबाट रिटायरमेन्ट लिएको हो। र त्यो सिलसिलामा पनि मैले 2055देखि हालसम्म अहिलेसम्म पनि निरन्तर रूपमा यो ट्रेनिङको एउटा ट्रेनरको रूपमा काम गरिरहेको छु एकातर्फ भने अर्कोतर्फ विभिन्न विश्वविद्यालयहरूका आङ्गिक क्याम्पसमा मैले अहिले पनि अध्यापनको कार्य र एउटा टिचिङको कार्य मैले रेगुलर जारी राखेको छु। र यहाँहरू जस्तै विभिन्न इन्स्टिच्युटहरूमा यो लोकसेवा आयोगको प्रिपरेसन क्लासहरू पनि मैले निरन्तर रूपमा लिइरहेको छु र आजसम्म पनि मेरो त्यो स्पिड चाहिँ यथावत छ। यद्यपि म रिटायरमेन्ट भएको 4-5 वर्ष भइसक्यो राष्‍ट्रिय वाणिज्य बैंकबाट अहिले, र मेरो जीवन अत्यन्तै यो अध्ययनशील एउटा रिसर्च गर्ने एउटा विभिन्न खालका चाहिँ आर्टिकलहरू मेरा चाहिँ हजारौँ आर्टिकलहरू विभिन्न पत्र पत्रिकामा अहिलेसम्म प्रकाशित भइरहेको छ।
हो। हजुर।
र यो म अध्ययनमा रुचि राख्छु र मेरो यो अध्ययनको क्रम पहिला र अहिलेमा कुनै कमी नआइकन अझ बढी प्रगाढ बन्दै गएको छ। यद्यपि मेरो एज बढ्दै गइरहेछ, तथापि मैले यसलाई चाहिँ निरन्तर रूपमा दिएको छु।
हजुर, अब रिटायर्ड भइसक्नु भएको छ।
हजुर,
रिटायर्ड भइसकेपछि आफ्नो दिनचर्या, आफ्नो डेली रुटिन आफूलाई अपडेट कसरी गरिराख्नु भएको छ, आफ्नो कसरी जीवन?
मैले डेली रुटिनको कुरा गर्नुभयो यहाँले। म बेलुका बिहान चाहिँ म 3 बजे उठ्छु, 3 बजेर 20 मिनटमा म उठ्छु भने म 4 बजे मर्निङ वाक जान्छु र त्यसपछि 1 घन्टा फर्केपछि 1 घन्टा म योगा गर्छु र त्यसपछि अब केही कलेज नभएको टाइममा म अध्ययन गर्छु र कलेज भएको ठाउँमा म कलेज जान्छु र त्यसपछि अब लगभग भनौँ न खाना खाएर म कलेज जान्छु। त्यसपछि दिनभरि कलेजतिर मेरो समय व्यतीत हुन्छ र त्यसपछि घरमा फर्किन्छु र बेलुका म फेरि बेलुका पनि अध्ययन गर्छु र लगभग रातिको 10-11 बजे 10 बजेतिर म सुत्छु, किनभने म 3 बजे उठ्नुपर्ने भए हुनाले 10 बजे सुत्छु।
हजुर।
कहिलेकाहीँ मलाई फिल हुन्छ निन्द्रै नपुगेको हो कि भन्ने फिल हुन्छ, त्यसलाई मैले अब कहिलेकाहीँ फुर्सद भयो भने दिउँसोमा सुतेर भए पनि त्यसलाई मेन्टेन गर्छु।
हजुर।
र अहिलेसम्मको मेरो दिनचर्यामा हेर्दाखेरि बिहानदेखि बेलुकासम्म यो रिटायरमेन्टपछि अलिकति मैले अब यो लोडहरू, क्लासको लोडहरू घटाउँदै लगेको छु। यद्यपि त्यो स्पिडमा कुनै कमी छैन।
हजुर।
अहिले बिहानमा मेरो चाहिँ विभिन्न इन्स्टिच्युटहरूमा लोकसेवा आयोगसम्मसँग सम्बन्धित विशेष गरी ब्याङ्किङ रिलेटेड कोर्सहरूमा म अहिले चाहिँ जस्तै अब यही चैतन्य भयो, पुतली सडकमा एपेक्स भयो लगायतका विभिन्न इन्स्टिच्युटमा म अहिले पनि निरन्तर रूपमा मैले एउटा चाहिँ टिचिङको रूपमा चाहिँ ट्रेनरको रूपमा काम गरिराखेको छु।
हजुर।
र अरू विभिन्न इन्स्टिच्युटहरू नेपाल टेलिकम अरू संस्थाहरूमा पनि मैले एउटा ट्रेनरको रूपमा भूमिका खेलिरहेको छु। र मेरो दिनचर्या चाहिँ अत्यन्त यो अध्यापन र यो अध्ययनको काममा नै व्यस्त छ अहिलेसम्म।
बैंकिङ करियर हजुरले कसरी रोज्नुभयो? यो तपाईँको एउटा संयोग थियो कि यो सानैदेखिको योजना हजुरले बनाउनु भएको थियो?
होइन, यो संयोग सानैदेखि योजना भन्दा पनि म व्यवस्थापनको विद्यार्थी।
हजुर।
जब मैले चाहिँ यो एमबिएको डिग्री प्राप्त गरेँ, मास्टर इन पब्लिक एडमिनिस्ट्रेसनको डिग्री प्राप्त गरेँ, त्यस पश्चात चाहिँ अब यो ब्याङ्कतिरै जानुपर्छ भन्ने मेरो सोच थियो पहिलेदेखि नै।
हजुर।
र म ब्याङ्कका विभिन्न तहमा मतलब चाहिँ एप्लाई गर्दा अब भनौँ न 20-25 पटकमा 25औँ पटकको चाहिँ एप्लिकेसनमा म सक्सेस भएको हो।
ए हजुर।
त्यति बेला पनि 2045मा पनि, किनभने त्यति बेलाको अवस्था के थियो भन्दा यो दक्षता योग्यताको आधारमा व्यक्तिहरू नियुक्ति गर्ने भन्दा पनि यो भनसुन, नातावाद, कृपावाद जस्तो चलन प्रचलन हुन त यद्यपि छ, अब नहोला भविष्यमा, तर त्यसले आक्रान्त जरा गाडेको थियो। त्यही परिवेशमा म ढिलो भएको हो। मैले अध्ययन गर्दा गर्दै पनि मैले जुन दिन राष्ट्रिय वाणिज्य ब्याङ्कमा म इन्ट्री गरेँ पाँचौँ तहमा, त्यो बेलामा मैले 24वटा प्रवेशपत्र जलाएको हो। विगतमा कहीँ लिखितमा पास भयो, अन्तर्वार्तामा फालियो, धेरै जसो लिखितमा पास भयो, अन्तर्वार्तामा फालिने, र लिखितमा पनि त्यति बेला फेयर हुँदैन थियो। साँच्चै भन्नुपर्दाखेरि त्यो फेयर भए पनि यो कसैलाई आम मान्छेमा, आम विद्यार्थीमा त्यो फेयर हुन्छ भन्ने अनुभूति थिएन, किनभने अत्यन्त पोलिटिकलाइज राजनीतिकरण थियो, नातावाद कृपावाद चरम उत्कर्षमा थियो।
थिएन।
त्यस कारणले गर्दा त्यो मैले फिल गरेँ, त्यो मेरो फिलिङ हो। अब कुनै निकायले त्यति बेला निष्पक्ष थियो भनेर भन्न सक्छ, त्यो अलग कुरा हो, तर मेरो त्यो व्यक्तिगत धारणा हो हैन। त्यो अवस्थाबाट म राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गरेँ 30-32 वर्ष। अब यो अस्थायी स्थायी गरेर लगभग 34-35 वर्ष काम गरेर म रिटायरमेन्ट दिएको हो मैले।
पहिलो पटक जब बैंकिङ क्षेत्रमा हजुरले पाइला राख्नुभयो र अहिलेको जुन मोडर्न बैंकिङ छ त्यसमा कस्तो खालको भिन्नता, कस्तो खालको डिफ्रेन्सेस पाउनुभयो?
एकदमै ठुलो भिन्नता छ। पहिला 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 एकातर्फ के थियो भने बैंकिङ सुशासन, ब्याङ्कमा एउटा सिस्टमको डेभलप थिएन, टेक्नोलोजीको इन्ट्री थिएन र त्यति बेला हामी म्यानुअली रूपमा चाहिँ लेजरमा काम गर्थ्यौँ, लेजर बेसमा काम गर्थ्यौँ, म्यानुअल काम गर्थ्यौँ, कम्प्युटराइज थिएन। र त्यो बेला अब धेरै मेन पावरहरू आवश्यक पर्थ्यो अर्गनाइजेसनमा। कुनै पनि ग्राहकलाई छिटो छरितो सुविधा हामीले दिन सक्दैनथ्यौँ, हामीले चाहेर पनि सक्दैनथ्यौँ। र अहिले पछिल्लो समयमा चाहिँ जुन मोडर्न बैंकिङ टेक्नोलोजीको डेभलपमेन्ट भयो, डिजिटलाइजेसनको डेभलपमेन्ट भइरहेछ र पहिलाको र अहिलेको तुलना हेर्दा त लगभग यो 50% कर्मचारीहरू कटौती गर्दा पनि कुनै पनि इन्स्टिट्युसन सञ्चालन हुनसक्छ, त्यसमा पनि ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन हुनसक्छ। आजको बैंकिङ सर्भिस अत्यन्त आधुनिक र छिटो छरितो छ। सरकारी र गैर सरकारी अथवा निजी क्षेत्रका ब्याङ्कहरूमा पनि तुलनात्मक रूपमा चाहिँ धेरै छिटो छरितो र गुणस्तरीय सेवा छ भन्ने कुरामा म कन्भिन्स छु।
हजुरले धेरै कुराहरू अर्थ मामिलाको विषयमा धेरै पत्र पत्रिकामाहरूमा लेख्नुहुन्छ, धेरै सामाजिक सञ्जालमा पनि आउँछन्।
यस,
यसको पछाडि हजुरको कोही इन्फ्लुएन्सर थियो कि तपाईँलाई कसले प्रभाव पार्यो, यसको पछाडि कोही छ वा आफ्नै सो अध्ययनले?
होइन, यो म म्यानेजमेन्टको मान्छे, तर पनि के हो भन्दाखेरि यो मेरो चाहिँ एमबिए पनि मैले चाहिँ इकोनोमिक्समा स्टडी गरेको हुँदा एकातर्फ स्टडी गरेको र यो म आफै पनि विभिन्न अरूले इन्फ्लुएन्स गरेको भन्दा पनि म आफै पत्रपत्रिका हेर्दा, देशको अर्थतन्त्र र अवस्था हेर्दा यो अर्थतन्त्रको बारेमा मलाई कलम चलाउने एउटा चाहिँ धेरै भित्रदेखि इच्छा भयो।
हजुर।
यसमा कसैको इन्फ्लुएन्स भन्दा पनि मेरो आफ्नो अध्ययन हो। मैले चाहिँ विभिन्न पत्रपत्रिका हेर्दा अहिले पनि जेनरली म आर्थिक पत्रपत्रिकाहरू, यो अर्थतन्त्रको अवस्था के छ, सार्वजनिक ऋणको अवस्था के छ भन्ने कुरामै मेरो ध्यान जान्छ र बैंकिङ सेक्टरको चाहिँ पर्फर्मेन्स के छ भन्ने कुरामै मेरो ध्यान जान्छ। त्यसले गर्दा म यो अर्थतन्त्र सम्बन्धी आर्टिकलहरू यस्ता विभिन्न फोरमहरूमा पनि मैले चाहिँ इन्टरभ्यूहरू दिने मौका पाएको छु, मिडियाहरूमा पनि मौका पाएको छु र त्यसले गर्दा म आफैमा चाहिँ म अर्थशास्त्री होइन, तथापि के हो भन्दा त्यसबारेमा चाहिँ अध्ययन भएको हुँदा त्यो डिग्री मात्रै प्राप्त गरेर भन्दा पनि यो अध्ययन नै सबभन्दा ठुलो कुरो हो। मैले अर्थतन्त्रका र अर्थव्यवस्थाका बुकहरू र अर्थतन्त्रका पत्रपत्रिकाहरू र त्यताप्रति बढी चासो राख्ने हुँदा त्यसप्रति मेरो चाहिँ बिस्तारै त्यो विज्ञता अथवा एउटा जानकारी चाहिँ बढ्दै गएको मैले अनुभूति गरेँ र तदनुरूप अहिले पनि म विभिन्न आर्टिकलहरू अर्थतन्त्रलाई र ब्याङ्किङलाई बढी जोड दिने गरेको छु आजका मितिसम्म।
हजुरले लामो समय बैंकिङ यात्रामा गुजार्नुभयो, त्यस्तो हजुरसँग त्यस्तो कुनै क्षण, त्यस्तो निर्णय लिँदाखेरि केही कठिनाइ अथवा त्यस्तो केही चुनौतीहरू आएको थियो हजुरको जीवनमा?
हजुर, पक्कै पनि, किनभने यो बैंकिङ क्षेत्र आफैमा पनि चुनौतीपूर्ण क्षेत्र हो। त्यहाँ आर्थिक कारोबार हुने गर्दछ र हामीले चाहे अनुरूप चाहिँ राम्रो काम गर्दा पनि हामीले ग्राहकको अहिले बढ्दो अपेक्षालाई हामी पुरा गर्न सक्दैनौँ। त्यस सन्दर्भमा ग्राहकबाट चाहिँ कहिलेकाहीँ यदाकदा चाहिँ ढिलासुस्ती भयो, हामीलाई चाहिँ मतलब हामीले चाहेको सर्भिस चाहिँ समयमा पाउन सकिएन भन्ने गुनासो मैले सुन्थेँ। त्यो गुनासो सुन्दाखेरि मलाई आत्मग्लानि हुन्थ्यो, अब कसरी सुधार गर्ने त यसलाई, किनभने हामीले टेक्नोलोजीको व्यवस्था गरेर पनि टेक्नोलोजीको व्यवस्था भइसकेपछि पनि त्यस्ता कुराहरू मैले फेस गरेँ भने नहुँदा पनि फेस गरेँ। यो जागिरे जीवनको सबभन्दा चुनौतीपूर्ण भनेको ग्राहक सन्तुष्टि नहुँदा जस्तो यो जागिरे जीवन असन्तुष्ट हुन्छ त्यो कहिल्यै पनि हुँदैन। किनभने हामी त्यति बेला सन्तुष्ट हुन्छौँ जति बेला हामीले सेवा प्रदायकहरूलाई चाहिँ राम्रो सेवा दिन सक्छौँ र उनीहरू सन्तुष्ट भएर एउटा स्माइल फेस लिएर हाम्रो च्याम्बरबाट बाहिर निस्कनुहोस् होइन। त्यो अवस्थाको कतिपय दिनहरूमा कतिपय अवस्थामा त्यस्तो हुन सकेन। अब त्यो चाहिँ एउटा दुःखद पक्ष मैले सम्झिन्छु।
थोरै करियरतिर मोडौँ। हजुर आफै पनि लोकसेवा र बैंकिङ क्षेत्रमा अलिकति विज्ञ हुनुहुन्छ र अहिले युवाहरूमा लोकसेवाको क्षेत्र, बैंकिङ क्षेत्र धेरै क्रेज छ र धेरै प्रतिस्पर्धा हुनुको कारणले गर्दाखेरि पनि थोरै उहाँहरूमा फ्रस्ट्रेसन पनि छ। एज अ विज्ञको रूपमा हजुरले उहाँहरूलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ अथवा कस्तो खालको क्वालिटी हुनुपर्छ जब कि एउटा राम्रो ब्याङ्कर अथवा एउटा लोकसेवाको विद्यार्थीमा कस्तो खालको क्वालिटी हुनुपर्छ?
अब यो कस्तो छ भने वास्तवमा म त के भन्छु भने धेरै विद्यार्थीहरूले मलाई पनि के भन्नुहुन्छ भने अति कम्पिटिसन छ, कसरी नाम निकाल्ने हो, जबमा म 5 वर्ष पढिरहेको छु अहिलेसम्म नाम निक्लन्न भन्नुहुन्छ कोही, कसैले 1 वर्ष 1.5 वर्षमै निकालिराख्नु भएको छ। यो सबैभन्दा ठुलो कुरा के हो भने 3D भन्छ, डेडिकेसन, डिभोसन, डिसिप्लिन हो। हेर्नुहोस्, यो निरन्तरता हो।
हजुर।
वास्तवमा मैले कतिपय कपीहरू हेर्दा, कतिपय त्यो अवस्थामा मैले आफ्नो एनालाइसिस गर्दा खासै कम्पिटिसन छैन, सङ्ख्या धेरै छ। तपाईँ अलि पुतली सडकतिर कतातिर बिहानमा 6 बजी जानुभयो भने त्यहाँ पाइला टेक्ने ठाउँ हुँदैन, इन्स्टिच्युटमा विद्यार्थीहरू जाने त्यति उत्सुक भएर उहाँहरूले सहभागी हुनुभएको छ, पढ्नु भएको छ। तर जुन किसिमको उहाँको जब विज्ञापन हुन्छ त्यति बेला उहाँहरू पढ्न थाल्नुहुन्छ। एउटा पढाइलाई चाहिँ सुरुदेखि नै निरन्तरता दिनुपर्छ भन्ने मेरो धारणा छ। र उहाँहरूको चाहिँ लेख्ने शैली, उहाँहरूको चाहिँ पढ्ने शैली, उहाँहरूले चाहिँ बुझ्ने शैली धेरै घोकेर चाहिँ जाने परिपाटी मैले देखेको छु। घोकेर चाहिँ लोकसेवा आयोग पास गर्न सकिँदैन, बुझ्नुपर्छ र आफ्नोपन हुनुपर्छ, आफ्नो शैली हुनुपर्दछ। आफ्नोपन आफ्नो शैलीबाट हामीले लेख्न सकियो भने निश्चित रूपमा पास गर्न सकिन्छ। र नेपालमा प्रतिस्पर्धा कम छ, अवसर बढी छ भन्छु। अहिले पनि हेर्नुहोस्, ब्याङ्क तथा वित्तीय क्षेत्रमा यति धेरै विज्ञापन भइरहेको हुन्छ, लोकसेवामा पनि त्यत्तिकै हुन्छ, तर ब्रेन ड्रेन छ, मान्छेहरू चाहिँ केटा युवा केटा मान्छेहरू धेरै विदेश गइसकेका छन्, गइरहेको अवस्था छ, त्यसलाई हामीले रोक्न सकेका छैनौँ। यसले गर्दा ब्रेन ड्रेन भइरहेछ। यसले गर्दा अझ साँच्चै भन्ने हो भने यहाँ बसेर म लोकसेवै पढेर नेपालमा केही गर्छु, यहीँ जागिर खान्छु, यहीँ म पर्मानेन्ट हुन्छु, कुनै पनि बैंकिङ सेवातर्फ निजामती सेवातर्फ म जान्छु भन्नेलाई ठुलो अवसर छ, तर निरन्तरता हुनु पर्यो। र हार्ड एन्ड फास्ट ओभरनाइट केही पनि कुरा सक्सेस हुँदैन। हामी न्यूनतम 2-3 वर्ष हामीले प्रयत्न गऱ्यौँ भने जुनसुकै सेक्टरमा पनि कतिपय विद्यार्थीले भन्नुहुन्छ मैले त 6 महिनामा निकालेँ भनेर, किनभने एउटा बेस हुनुपर्छ। त उहाँहरूले ब्याचलर पढ्नुहुन्छ भने अब म मेरो क्यारियर के हुने त भन्ने कुरा उहाँहरूले +2 पढ्दादेखि नै सोच्नुपर्छ, थिङ्क गर्नुपर्छ कि अब म नेपालमै बसेर केही गर्ने, लोकसेवा आयोग पास गर्ने, म अफिसर बन्ने अथवा म विदेश जाने भन्ने हो। त्यो एउटा स्ट्राटेजी बनाएर सुरुदेखि नै उहाँहरूले केही टाइम केही घन्टा छुट्याएर उहाँहरूले लोकसेवा सम्बन्धी चाहे त्यो ब्याङ्किङ होस्, चाहे निजामती होस्, जुनसुकै सेवा होस्, त्यतातर्फ उहाँहरू लाग्नुभयो भने अवश्य नाम निक्लन्छ। धेरै विद्यार्थीहरू पास हुनुभएको छ। यसमा चाहिँ यो मतलब चाहिँ यो निराशा हुनुपर्ने केही पनि छैन, म देख्दिनँ र आशावादी हुनुपर्दछ। प्रतिस्पर्धा त्यस्तो त तपाईँले गर्न नसक्ने प्रतिस्पर्धा केही पनि छैन, साँच्चै भन्दा प्रतिस्पर्धै छैन। तपाईँ डेडिकेसन हुनुभयो भने मभन्दा जान्ने को छ र, मैले जस्तो चाहिँ राम्रो त कसैले पनि लेख्न सक्दैन भन्ने भावना, एउटा अप्टिमिस्टिक भावना तपाईँमा आयो भने तपाईँ लोकसेवा आयोग सक्सेस गरेर राष्ट्र सेवामा जान सक्नुहुन्छ र देशमै केही गर्न सक्नुहुन्छ। यहाँ धेरै राम्रो चाहिँ अपर्च्युनिटीहरू छ, अहिले पनि विज्ञापनहरू भइरहेछ। जब अपर्च्युनिटी राम्रो विद्यार्थी, लगनशील विद्यार्थी र अध्ययनशील विद्यार्थीको लागि जब अपर्च्युनिटी अहिले पनि छ र सफलताका सम्भावना प्रशस्त छन्।
हजुर। अब जस्तै धेरै जसो युवाहरूमा सरकारी ब्याङ्कमै स्थायित्व हुन्छ र यसमै चाहिँ हाम्रो करियर सेक्योर छ। तर एज अ प्राइभेट ब्याङ्कतिर पनि हेर्दाखेरि करियर वाइज त छिटो छिटो ग्रोथ हुने र यस बिचमा चाहिँ हजुरले कुन चाहिँ सुरक्षित र कुन चाहिँ करियर वाइजमा चाहिँ कुन चाहिँ स्थायित्व चाहिँ?
त्यो पहिलो कुरा त यसमा मेरो अनुभव के छ भने पहिलो कुरा हाम्रो जीवनै स्थायित्व छैन।
हजुर।
हेर्नुहोस्, हामीले काम गर्ने हो, हामीले काम गर्ने हो, काम गरेको पारिश्रमिक हामीलाई दिन्छ।
पारिश्रमिकमा सरकारीमा बढी प्राइभेटमा कम भन्ने हुँदैन।
हजुर।
तर कतिपय विद्यार्थी साथीहरूले भाइ बहिनीहरूले मलाई के सुनाउनुहुन्छ भने प्राइभेटमा चाहिँ बढी आर्थिक एक्सप्लोइटेसन हुन्छ, हामीले रात दिन काम गर्दा पनि 15-20 हजारभन्दा पाइँदैन, त्यो अवस्था छ। सरकारीमा त 40-50 हजार त इन्ट्री लेभलमै हुन्छ चौथो तहमा, त्यो यथार्थ कुरा हो, त्यसमा डाउट छैन। त सरकारको स्वामित्व भएकोमा बढी सुरक्षित महसुस गर्नु स्वाभाविक हो, त्यो यथार्थ पनि हो। तर अरू प्राइभेट ब्याङ्कमै काम गर्दाखेरि आफ्नो करियर, बैंकिङ करियर र व्यावसायिकता बढ्दैन भन्ने कुरालाई म मान्दिनँ। त्यहाँ व्यावसायिकता बढ्छ, धेरै अपर्च्युनिटी हुन्छ। र सरकारीमा चाहिँ अब सुरक्षाको दृष्टिकोणले सरकारी बढी सुरक्षित होला। यदि तपाईँ राम्रो काम गर्नुहुन्छ भने प्राइभेटमा पनि, यो निजी क्षेत्रका ब्याङ्कहरूमा पनि, जोइन्ट भेन्चर ब्याङ्कहरूमा पनि अत्यन्त सुरक्षित छ। र त्यो प्राइभेट र सरकारी भनेर विभेद नगरिकन हजुरले जहाँ अपर्च्युनिटी पाएर काम गर्न सक्नुहुन्छ त्यहाँ तपाईँको वृद्धि विकासको सम्भावना प्रशस्त छ, राम्रो र प्रशस्त छ। किनभने चाहिँ त्यो म्यानेजमेन्टले पनि के सोच्नुपर्छ भन्दा यो हाम्रो होइन कि राम्रो मान्छे हामीले लिनुपर्छ भन्ने कन्सेप्टमा अहिले 21औँ शताब्दीको ब्याङ्किङ अथवा अरू सेक्टर चाहिँ गइरहेको हामीले देखेका छौँ। त्यसले गर्दा चाहिँ अब सरकारी ब्याङ्कमा तपाईँ इन्ट्री गर्दा निष्पक्षता छ, सबै लोकसेवाले लिन्छ। तपाईँको निजी क्षेत्रमा पनि अब विभिन्न किसिमको त्यहाँ पनि धेरै पक्षपात छैन है, धेरै पक्षपात छैन त्यहाँको चाहिँ हाम्रो अध्ययन अनुसार। त्यसले गर्दा तपाईँ बैंकिङ सेक्टरमा जानुहोस्, चाहे निजी होस् चाहे सरकारी होस्, म विभेद गर्दिनँ। जुनसुकै क्षेत्रबाट पनि तपाईँले बैंकिङ सेवा दिने हो, जनतालाई सेवा दिने हो र तपाईँको आमदानीको स्तर चाहिँ तपाईँको कामको गुणस्तर र व्यावसायिकतामा भर पर्छ।
अब जस्तै लोकसेवामा पाइने जुन पाठ्यक्रम र बजारमा पाइने पुस्तकहरू धेरै छन्, जस्तै बैंकिङ क्षेत्रकै कुरा गरौँ, एउटा राम्रो ब्याङ्कर हुनलाई किताबी ज्ञान मात्रै भएर हुन्छ वा उसले थप विश्वका कुराहरू अपडेट उनीसँग कस्तो खालको एउटा चाहिँ नलेज हुनुपर्ने हुन्छ?
यस, हो। ल अब हो, कस्तो राम्रो क्वेसन सोध्नुभयो, धन्यवाद हजुरलाई। त्यो मेरो प्रश्न पनि यहीँनिर हो। हामी बुक खोज्छौँ, हामीले हाम्रो विद्यार्थी भाइ बहिनीले के भन्नुहुन्छ, कुन राइटरको बुक राम्रो होला। यहाँ राइटरको बुक एउटा रिफरेन्स मात्रै हो, जुनसुकै राइटरको तपाईँले पढ्नुहोस्, तर राइटरहरूले कतिपयले मेहनत गरेर चाहिँ लेख्नु भएको छ, कतिपयले चाहिँ गुगलबाट डाउनलोड गरेर लेख्नु भएको छ, कतिपयले अहिले एआईको सपोर्ट लिनुभएको छ, आर्टिफिसियल इन्टेलिजेन्सको।
एक्ज्याक्टली।
त्यो बुकमा तपाईँले आज लेखेको बुक भोलि चेन्ज हुनसक्छ कन्टेन्टहरू। यो विश्व परिवेश र ग्राहकको इच्छा आकाङ्क्षा र व्यवस्थापकीय स्टाइल, यो मोडेल रात दिन ओभरनाइट चेन्ज भइरहेछ। हेर्नुहोस्, आज हामी एउटा खालको म्यानेजमेन्ट गर्छौँ, भोलि अर्को तरिका आइरहेछ। यो फरक फरक म्यानेजमेन्टका ढङ्गहरू आइरहेछ, प्रविधि चेन्ज भइरहेछ। त्यसले गर्दा हजुरले बुक, कुनै पनि बुकहरूलाई एउटा रेफरेन्सको रूपमा लिनुहोस्, कुनै पनि राइटरको। यदि बुकै लिनुहुन्न तपाईँले भने पनि तपाईँले हरेक ब्याङ्कका गुगलहरू सर्च गर्ने, बेसिकल्ली नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर सर्च गर्ने, कुन ब्याङ्कमा यहाँले विज्ञापन दिँदै हुनुहुन्छ, कुन लोकसेवाको कुन इन्स्टिट्युसनमा कहाँ तपाईँले लड्दै हुनुहुन्छ, कम्पिटिसन गर्दै हुनुहुन्छ, त्यसका वेबसाइटहरू हेर्ने।
वेबसाइटहरू।
तपाईँलाई विशेष गरी मेरो सल्लाह बिबिसी सुन्नुहोस्, तपाईँ समाचारलाई अन्डर एस्टिमेट नगर्नुहोस्, डेली आउने न्युजहरू कान्तिपुर लगायत अरू विभिन्न बेसिकल्ली आर्थिक जर्नलहरू, अभियान, कारोबार जस्ता यो बेसिकल्ली अभियानलाई तपाईँले चाहिँ फोकस गर्नुहोस् होइन, त्यसबाट सजिलो हुन्छ। र तपाईँले यदि तपाईँको त्यो पर्सेन्टेजकै कुरा गर्दा तपाईँले 30% चाहिँ बुकलाई चाहिँ जोड दिनुहुन्छ भने तपाईँले 70% तपाईँको एक्स्ट्रा गतिविधि हुनुपर्छ, एक्स्ट्रा गतिविधि हुनुपर्छ, न्युजहरू सुन्ने, साथीभाइहरूसित कन्सल्ट गर्ने, नयाँ कुराहरू सर्च गर्ने, वेबसाइटहरू कन्सल्ट गर्ने, त्यो गर्नुभयो भने तपाईँ सक्सेस हुन सक्नुहुन्छ। बुकमा मात्रै डिपेन्ड हुनुभयो भने तपाईँको लेख्ने शैली, तपाईँको यो अध्ययन पुरा हुँदैन, त्यसमा डिपेन्ड नहुनुहोस्। र तपाईँले लोकसेवाको तयारी गर्दा जहिले पनि लेख्ने पढ्ने कामलाई सँगसँगै गर्नुहोस्, त्यसले गर्दा तपाईँको ह्यान्डराइटिङ पनि सुधार हुने भयो र तपाईँले त्यो बुझ्न पनि छिटो सक्नुहुन्छ, घोक्न पर्दैन, लेख्दै पढ्दै लेख्दै पढ्दै। तपाईँ पढ्दै हुनुहुन्छ भने लेख्ने, त्यसलाई लेख्ने पढ्ने लेख्ने पढ्ने, त्यसलाई इक्वली लैजानुहोस्। हामी पढेर मात्रै बस्छौँ, पढेर मात्रै हामी बुझ्दैनौँ त्यसलाई जबसम्म हामी लेख्दैनौँ हो। त्यो गर्नुभयो भने तपाईँले धेरै छिटो चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ।
तपाईँ आफै पनि अघि पनि मैले भने अर्थ विषयहरूमा, आर्थिक विषयहरूमा धेरै लेख्नुहुन्छ। हजुरको लेखलाई पनि विद्यार्थीहरूले नोट्सको रूपमा उपयोग गर्न पाउँछन्, होइन? अब यसमा तपाईँले कस्तो खालको लेखहरूलाई चाहिँ विद्यार्थीको लागि उपयुक्त, लोकसेवाको लागि उपयुक्त हुन्छ भन्ने ठान्नुहुन्छ?
हजुर, मैले मेरो जति पनि अहिले चाहिँ हजारौँ आर्टिकलहरू आइरहेछ, त्यसमा चाहिँ मैले जेनेरल्ली म आफै पनि लोकसेवा आयोगसित रिलेटेड कुराहरूमा टिच गर्ने भएको हुँदा त्यहीसित सरोकार रहेर, कोर्स कन्टेन्टसित सरोकार रहेर, चाहे लोकसेवा होस् चाहे बैंकिङ सर्भिस होस्, बेसिकल्ली धेरैजसो ब्याङ्कलाई फोकस गरेर मैले चाहिँ र अर्थतन्त्रका र बैंकिङ रिलेटेड आर्टिकलहरू लेख्ने गरेको छु, जुन आर्टिकल त्यो विद्यार्थीलाई एउटा स्रोतको रूपमा चाहिँ उपयोग हुन सकोस् र उसलाई स्टडी मेटेरियलको रूपमा चाहिँ उपयोग हुन सकोस् भनेर मैले जोड गरिरहेको छु। र आगामी दिनमा पनि मेरो लक्ष्य त्यही हो, किनभने त्यसमै मैले जोड दिइरहेको छु र धेरै विद्यार्थीहरूले सेयर गर्ने, त्यसलाई लाइक गर्ने, उहाँहरूले चाहिँ एउटा कन्टेन्टको रूपमा चाहिँ मलाई पठाइदिनु सर भन्ने अब त्यस्तो गरिराख्नु भएको छ। विभिन्न अब ब्याङ्क तथा वित्तीय संस्था, नागरिक लगानी कोष, सञ्चय कोष लगायत विभिन्न स्मारिकाहरू उहाँहरूले वार्षिक आफ्नो मुखपत्रहरू निकाल्नुहुन्छ, त्यसमा पनि मैले विभिन्न आर्टिकलहरू दिने गरेको छु र त्यसबाट पनि विद्यार्थीहरूलाई धेरै लाभ मिलेको छ भन्ने कुरामा म आशावादी छु र मलाई विश्वास छ उहाँहरूले धेरै लाभ लिनुभएको छ त्यसबाट पनि।
जस्तै अब धेरै मेहनत गर्दाखेरि लोकसेवामा पनि भनौँ अथवा बैंकिङ सेक्टरमा पनि आफ्नो करियर इस्टाब्लिस गर्न चाहने युवाहरूले धेरै मेहनत गर्दाखेरि पनि त्यो भइरहेको हुँदैन र उहाँहरूलाई चाहिँ हामीले एयरपोर्टमा देख्न सक्छौँ होइन, ब्रेन ड्रेन भनौँ न, उहाँहरूको जुन माइग्रेसन लिबरको रूपमा होस् अथवा एजुकेसनकै रूपमा होस् होइन, उहाँहरूको लागि एउटा पावरफुल केही सन्देश केही छ भने, जस्तै बैंकिङ सेक्टरमै केही गर्न सकिन्छ भने केही सन्देश केही छ सरको?
हजुर, एकदमै, किनभने म आफू पनि अस्ट्रेलिया लगायत होइन विभिन्न मुलुकहरूमा म भिजिट गरेको हुँदा त्यहाँ अध्ययन गर्दाखेरि जसरी उहाँ गएर मेहनत गर्नुहुन्छ, काम गर्नुहुन्छ र अर्न गर्नुहुन्छ र सेभिङ गर्नुहुन्छ, त्यो रेसियो हेर्दाखेरि नेपालमा प्रशस्त सम्भावना छ। विदेश जानै पर्छ भन्ने छैन। यहाँ हामीले पढेर जाहिरै खान नखाइकन उद्यमशीलता पनि गर्न सक्छौँ र अरू लोकसेवा आयोग गर्न सक्छौँ। र उहाँहरू चाहिँ किन भन्दाखेरि लोकसेवा आयोगमा म पास गर्न सक्दिनँ, यहाँ त धेरै तलब पनि हुँदैन भनेर चाहिँ उहाँहरू आत्तिनु भएको हो र त्यसरी आत्तिनु पर्दैन। किनभने तपाईँले भोलि अब एक महिनापछि जाँच छ भने आज पढेर तपाईँ पास हुन सक्नुहुन्न। तपाईँलाई विज्ञापन खुलोस् नखुलोस्, तपाईँ नियमित रूपमा हरेक दिन 2 घन्टा मात्रै, 2 घन्टा मात्रै कन्टिन्युस दिनुहोस् न, तपाईँ यहाँ सक्सेस हुन सक्नुहुन्छ। तर तपाईँ भित्रै आत्मादेखि म केही गर्छु, म जसरी पनि पास गर्छु भनेर लाग्नु पर्यो नि। कुनै पनि कुरामा अघि नै मैले भने समर्पण हुनु पर्यो क्या, होइन, डेडिकेसन, डिभोसन, डिसिप्लिन, यो तिनवटा कुरा भएन भने तपाईँले प्रोग्रेस गर्न सक्नुहुन्न। तपाईँले विदेशमा गएर नेपालमा भन्दा धेरै दुःख पाउनुहुन्छ र धेरै स्ट्रगल गर्दा जति विदेशमा अर्न गर्नुहुन्छ त्यो धेरै स्ट्रगल यहाँभन्दा डबल 3 गुणा स्ट्रगल गरेर तपाईँले प्राप्त गरेको हो। यहाँ एउटा सेक्सन अफिसरले 50-60 हजार प्राप्त गर्नु र त्यहाँ तपाईँको महिनामा 4-5 लाख प्राप्त गर्नुमा यहाँको 50-60 हजार ठुलो हो र यसले तपाईँलाई ठुलो काम गर्छ र तपाईँलाई यहाँ वर्कलोड पनि हुँदैन, वर्कलोड पनि हुँदैन। तपाईँलाई बिहान बेलुका फुर्सद हुन्छ। तपाईँले अफिसमा पनि जति विदेशमा हामी जुन किसिमले खट्छौँ त्यो किसिमले चाहिँ यहाँ नगर्दा पनि, किनभने अहिले पनि नेपालमा चाहिँ ओभर स्टाफिङ छ है, त्यसले गर्दा पनि त्यति मेहनत नगर्दा पनि तपाईँले त्यो अर्न गरिराख्नु भएको छ भने विदेश किन जाने, नेपालमै चान्स छ भनेर म सबैलाई सन्देश दिन चाहन्छु।
हो।
विदेश नजानुहोस्, नेपालमा धेरै रोजगारीका चान्सेसहरू छ। तपाईँ आफूले केही गर्नुपर्छ, सुतेर रोजगारी हुँदैन, तपाईँले कर्म गर्नुपर्छ। कर्म गरेपछि फल त अवश्य मिल्छ। तपाईँले धैर्यता राख्नु पर्यो, हार्ड एन्ड फास्ट हुँदैन, आजै हुँदैन, म अरूको देखेर हुँदैन, म गर्छु जसरी पनि भन्ने तपाईँमा एउटा प्रतिबद्धता हुनुपर्दछ र तपाईँ यो भयो भने तपाईँ विदेश पलायन हुनुपर्ने अवस्था म देख्दिनँ।
अहिले नेपाली बजारमा हेरौँ, नेपाली अर्थतन्त्रमा हेरौँ, एउटा डरलाग्दो न्यारेटिभ छ, भाष्य छ, नेपालमा पैसा छैन, व्यापार छैन, होइन? त्यसले गर्दाखेरि एउटा हामी पनि एउटा श्रीलङ्काको पथमा जाने हो कि यो मनोवैज्ञानिक वैज्ञानिक डर मात्रै हो, यसको बारेमा चाहिँ?
यसको श्रीलङ्काको पथमा जाने अवस्था अलि पहिला आएको हो।
थियो हजुर।
यद्यपि श्रीलङ्काको पथमा हामी किन जाँदैनौँ भने अर्थतन्त्र अहिले पनि सन्तोषजनक छैन। नेपालको अर्थतन्त्र हामीले सार्वजनिक ऋणमा हामी च्यापिरहेका छौँ र सार्वजनिक ऋण लिएर कर्मचारीलाई तलब खुवाउने र साधारण खर्च गर्नुपर्ने अवस्था छ। सार्वजनिक ऋणलाई कहिले पनि साधारण खर्चमा भन्दा पनि विकास खर्चमा हामीले जोड दिनुपर्छ। सार्वजनिक ऋण चाहिँ तपाईँको टोटल जिडिपीको 44-45% अहिले पनि भइरहेछ होइन। जिडिपीको हाम्रो अर्थतन्त्रको आकार भनेको 72 खर्बको आकार हो र रेमिट्यान्समै हामी तपाईँको 25% रेमिट्यान्समा चाहिँ निर्भर रहेका छौँ र अहिलेको खाडी युद्धले त्यो रेमिट्यान्समा चाहिँ ठुलो धक्का लागेको छ, अर्थतन्त्रमा ठुलो धक्का लागेको छ। यद्यपि हाम्रो अर्थतन्त्र चाहिँ पछिल्लो समय चाहिँ एउटा ट्र्याकमा हाम्रा आर्थिक इन्डिकेटरहरू, हाम्रा आर्थिक सूचकहरू सकारात्मक बन्दै गएका थिए। 4.5% हाम्रो आर्थिक वृद्धि यद्यपि सरकारले चाहिँ 6% चाहिँ टार्गेट राखे पनि त्यो 4.5% आर्थिक वृद्धिको लक्ष्यमा 3.5% 4% हाराहारीमा आर्थिक वृद्धि हुने सम्भावनाको बेलामा यो खाडी युद्ध अब मध्यपूर्वमा चाहिँ को तनाव छ, त्यो तनाव अलि शिथिल हुन्छ कि जस्तो सङ्केत देखिएको छ हिजोबाट। तथापि त्यो तनाव छ, त्यो तनावले गर्दा हाम्रो अर्थतन्त्र अझै कमजोर बनेको छ। यद्यपि जुन श्रीलङ्का जस्तो बन्छ भन्ने जुन हाम्रो सोच छ त्यो चाहिँ होइन। किन बन्दैन श्रीलङ्का जस्तो भन्दा हामी विशाल अर्थतन्त्रमा सुदृढ भएका छिमेकी मुलुकहरूको बिचमा छौँ। दुई ढुङ्गाको तरुल भन्छ, चाइना र भारतको चाहिँ बिचमा छौँ। हामीलाई चाहिँ चीन र भारतबाट चाहिँ मनग्गै सहयोग हुन्छ र चीन र भारतको कारणबाट र हाम्रो भारतसँगको बेसिकल्ली भारतसँगको खुला बोर्डरको कारणबाट र विदेशी मुद्राको परिवर्तित दर भारतसँग अहिले पनि 1 रुपियाँ 60 पैसा कायम भएको कारणबाट पनि हामी श्रीलङ्का उन्मुख हुँदैनौँ र हाम्रो अर्थतन्त्र त्यति कमजोर अवस्थामा भोलि हाम्रा आधारभूत आवश्यकताहरू छिमेकीको सहयोगबाट पनि हाम्रो पुरा हुन्छ र हामी पनि अब एउटा चेतना चाहिँ अब विकास गर्नुपर्दछ भन्ने चेतना पनि बढ्दैछ। अब नयाँ सरकार चाहिँ फर्मेसन हुँदैछ, जुन चाहिँ करिब 2/3 नजिकको सरकार छ र त्यो सरकारबाट सुशासन र पारदर्शिता र एउटा देश विकासको आम जनताले आशा गरेका छन् र हामीले पनि आशा गर्नुपर्दछ, हामीले पनि आशा गरेका छौँ। भोलि आगामी दिनमा नेपालको अर्थतन्त्र र विदेशी सम्बन्ध अझ सुदृढ गतिमा अगाडि बढ्छ भन्ने कुरामा म आशावादी छु र अर्थतन्त्र बिग्रिहाल्यो भन्ने कुरा अहिले त्यो अवस्था होइन, तर अहिले पनि कमजोर अवस्था चाहिँ हो।
जस्तै अहिले हजुरले अघि पनि कुरा भइहाल्यो, जस्तै रेमिट्यान्स मोडल, रेमिट्यान्स अहिले भित्रिरहेछ र युवाहरू बाहिर जाने क्रम बढिरहेछ। यो कन्जम्सन मोडलले कति धान्ला र नेपाललाई? जस्तै अब पहिलाको पनि हेरौँ होइन, हामी त रेमिट्यान्सकै एउटा अर्थतन्त्रमा बाँचिरहेछौँ।
हजुर हजुर, यो कस्तो छ भने रेमिटान्समा चाहिँ 25-26% चाहिँ रेमिटान्सको कन्ट्रिब्युसन भए पनि त्यो उत्पादनमूलक क्षेत्रमा जानुपर्नेमा त्यो उपभोगमा बढी खर्च भयो, एउटा चुनौतीको विषय छ है।
हजुर, हो हो हो।
र अर्को कुरा चाहिँ यो विदेशी मुद्राको सञ्चित पनि उत्पादनमूलक क्षेत्रमा युज हुन सकेका छैन। अहिले सञ्चित एकदमै थुप्रिरहेछ होइन पनि लगभग 23-24 खर्बको हाराहारीमा तपाईँको विदेशी सञ्चित थुप्रिरहेको अवस्था छ र त्यसले गर्दा अब रेमिटान्सलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा लैजाने काम गर्नुपर्दछ, विकास खर्चलाई बढाउनु पर्दछ अनि विकास खर्चलाई बढाएर उद्योग धन्दाको स्थापना नभएसम्म जीर्ण उद्योगहरूलाई चाहिँ पुनर्स्थापन गर्ने होइन। अब र अरू विकास कार्यक्रमहरू र गौरवका आयोजनाहरूलाई छिटो छरितो रूपमा अगाडि नबढाउने हो भने देशको अर्थतन्त्र र आन्तरिक अर्थतन्त्र चलायमान पनि हुन सक्दैन। त्यो आन्तरिक अर्थतन्त्र चलायमान नभएको कारणबाट, उद्योग धन्दाहरू राम्रोसित सञ्चालन हुने वातावरण नभएको कारणबाट, विगतमा देशमा राजनीतिक अस्थिरता भएको कारणबाट यो ब्याङ्कमा थुप्रिएको तरलताको उपयोग हुन नसकेको हो। अहिले ब्याज दर सबभन्दा न्यूनतम अवस्थामा, इतिहासकै न्यूनतम अवस्थामा आउँदा पनि अब हेर्नुहोस्, आर्थिक वृद्धि दर भन्दा तपाईँको चाहिँ के त भन्दा कहिले पनि आर्थिक वृद्धि दर भन्दा ब्याज दर तल आउनु भनेको अत्यन्त अत्यन्त देशको लागि चाहिँ जोखिमपूर्ण कुरा हो। किनभने भोलि पुँजी पलायन हुने सम्भावना हुन्छ भने निक्षेपमा पनि उपयुक्त ब्याज पाएन ग्राहकले भने पुँजी पलायन हुनसक्छ। एकातिर लगानी गर्ने वातावरण छैन उद्योग धन्दामा, राजनीतिक अस्थिरताको कारण विगतमा थिएन, अब होला, हामी आशा गरौँ। र अर्कोतर्फ कस्तो छ भन्दाखेरि तपाईँको ब्याज दर चाहिँ क्रमशः घटिरहेछ। त्यो ब्याज दर घटिराख्दा पनि यो ब्याङ्क कर्जाको माग छैन, व्यावसायिक जगतबाट निजी क्षेत्रबाट ब्याङ्क कर्जाको माग छैन। यसले गर्दा हामी छिटोभन्दा छिटो अर्थतन्त्रलाई चलायमान गराउनुको लागि उद्योग धन्दामा एउटा लगानीको वातावरण र व्यावसायिक यो निजी क्षेत्र र सरकारको बिचमा चाहिँ साझेदारीलाई चाहिँ अगाडि तुरुन्तै बढाउनु पर्ने हुन्छ। त्यो भयो भने ब्याङ्कमा त जुन चाहिँ अहिले थुप्रिएको तरलता छ त्यसको व्यवस्थापन चाहिँ कर्जा मार्फत चाहिँ व्यवस्थापन हुनसक्छ।
हजुर हजुर, त्यही भन्नुभयो। अनि बैंकिङ क्षेत्रमा अहिले अत्याधिक पर्याप्त मात्रामा तरलता छ र ब्याङ्कहरू पनि पर्ख र हेर अवस्थामा।
अत्याधिक पर्याप्त तरलता छ। ल 2.75 मा राष्ट्र ब्याङ्कले चाहिँ लिइरहेछ तरलता खिच्दा खिच्दा राष्ट्र ब्याङ्कलाई हम्मे हम्मे छ।
हजुर, यस्तो अवस्थामा लगानीलाई कसरी बढाउने भन्ने कुरा पनि एउटा च्यालेन्ज छ।
यस,
यसका के हुन सक्छन् त यसो?
त एउटा कुरा के छ भने बैंकिङ क्षेत्र पहिलादेखि नै बैंकिङ क्षेत्रको ट्रेन्ड पनि के रह्यो भन्दाखेरि यो चाहिँ उत्पादनमूलक सेक्टरमा भन्दा उपभोगमूलक सेक्टरमा कन्जम्सन एरियामा चाहिँ बढी लगानी गर्दाखेरि त्यसबाट चाहिँ छिट्टो छिटो चाहिँ रिटर्न आउने, सर्ट टर्म रिटर्न चाहिँ बढी आउने, जस्तै चालु पुँजीहरूबाट त्यसबाट आउने भन्ने कन्सेप्टले ब्याङ्कले यो उत्पादनमूलक भन्दा उपभोगमूलक क्षेत्रमा चाहिँ बढी लगानी गर्यो। र नेपाल राष्ट्र ब्याङ्कले जुन चाहिँ निर्देशित कर्जामा तपाईँको चाहिँ बढी लगानी गर्न ब्याङ्कलाई अहिले पनि चाहिँ टोटल लोनको 25% चाहिँ तपाईँको निजी मतलब निर्देशित कर्जा लगानी गर्नुपर्दछ र हामी सब्सिडाइज दिन्छौँ, जस्तै कोभिडको बेलामा पनि सब्सिडाइज दिन्छौँ लगानी गर्नुहोस् भनेर, त्यो सब्सिडाइज दिन्छौँ भन्ने रकम पनि लगानी गरे ब्याङ्कहरूले, राष्ट्र ब्याङ्कले सरकारले शोध भर्ना अझ पनि पूर्ण रूपमा चाहिँ दिएको अवस्था छैन त्यो त्यति बेलाको चाहिँ सब्सिडाइज पनि। त्यसले गर्दा के हो भन्दा यो कृषि क्षेत्रतिर सरकारले भनेको क्षेत्रतिर ब्याङ्कहरू लगानी गर्न हिचकिचाउनुको कारण के हो भने त्यहाँबाट चाहिँ अपेक्षित नाफा आर्जन हुँदैन भन्ने हो। तर अर्थतन्त्रको विकासको लागि कृषि क्षेत्रमा, साना तथा घरेलु उद्योगहरूमा र व्यावसायिक क्षेत्र, ठुल्ठुला व्यावसायिक क्षेत्रमा यो लङ टर्म भन्नाको स्थिर पुँजी, विकासमूलक पुँजी, अब त्यसरी चाहिँ लङ टर्म चाहिँ लोनहरू अब यसरी लगानी गर्न सकिएन भने भोलि के त भन्दा देशको अर्थतन्त्र राम्रो हुँदैन, रोजगारीका अवसर हुँदैन। त बैंकिङ क्षेत्र भनेको रोजगारीको ठुलो अवसरको एरिया हो, जसले उद्योग धन्दालाई वित्तीय सहयोग गरेर त्यहाँ उद्योग धन्दा राम्रो हुन्छ र त्यहाँ रोजगारीका सम्भावनाहरू बढ्छन्। यसले गर्दा कस्तो हुन्छ भने उद्योग धन्दा राम्रो भयो, उद्योग धन्दा फर्स्ट आयो, सबै फुल क्यापासिटीमा चल्न सक्यो उद्योग धन्दा भने बैंकिङ क्षेत्रलाई चाहिँ भोलि लगानी कहाँ गरौँ भन्ने समस्या पनि आउँदैन। त्यस कारणले आन्तरिक अर्थतन्त्र अहिले पनि चलायमान हुन सकेका छैन र यो अर्थतन्त्रलाई अब आउने सरकारले चाहिँ तुरुन्तै चाहिँ एड्रेस गर्न सक्यो, यो चलायमान बनाउन सक्यो भने ब्याङ्कमा त्यो समस्या आउँदैन। अहिले पनि ब्याङ्कको रिकभरी हेर्नुहुन्छ भने नन पर्फर्मेन्स एसेट यो कस्तो हुन्छ भने भाका नआएको कर्जा 5% भन्दा लगभग एभरेजमा बढी हुन थालिसक्यो सबै ब्याङ्कको।
हजुर
अब यसले के जनाउँछ भन्दाखेरि यसले चाहिँ के हुन्छ त भन्दाखेरि लगानीयोग्य पुँजीमा प्रेसर पर्छ, पुँजी कोषमा होइन, क्यापिटल फन्डमा चाहिँ प्रेसर पर्छ।
हजुर
यसले गर्दा ब्याङ्कहरूले भोलि लगानी माग्दा पनि लगानी गर्न नसक्ने क्षमता छ।
हजुर
कतिपय ब्याङ्कले बोनस दिन सक्ने अवस्था छैन पुँजी कोषको दबाबले गर्दा एक दुईवटा ब्याङ्कले हेर्नुहोस्।
हजुर।
त्यसले गर्दा यो पछिल्लो समय ब्याङ्कलाई समस्या छ, तथापि यो रिकभरीको रेट चाहिँ बिस्तारै सुधार हुँदैछ। अब कर्जा असुली चाहिँ बिस्तारै सुधार हुने देखिएको छ। अहिले विगत 15-16 दिन एक महिनादेखि यसो ट्रेन्ड हेर्दाखेरि रिकभरी रेट चाहिँ राम्रो हुन्छ, अब बैंकिङ सेक्टर पनि राम्रो हुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। र सेयर बजारमा पनि बैंकिङ सेक्टरको सेयर चाहिँ एकदम विगत एक वर्षदेखि त्यत्तिकै आइसोलेट थियो, अहिले बिस्तारै ग्रो हुँदैछ। यसले गर्दा हामीलाई आशा छ अब अर्थतन्त्रले सेयर बजार पनि ठिकै छ, अहिले वृद्धि हुने ट्रेन्डमै छ। अर्थतन्त्रले गति लिन्छ भन्ने आशावादिताको सङ्केत हो त्यो सेयर बजार ग्रोथ हुनु भनेको सेयर बजार। त्यतिले गर्दा अर्थतन्त्र अब आगामी सरकार स्थिर हुन्छ, स्थिर सरकार भएपछि पोलिसी स्थिर हुन्छ, पोलिसी स्थिर भएपछि व्यावसायिक जगतलाई पनि सहयोग हुन्छ र व्यावसायिक जगत र सरकार मिलेर अगाडि बढ्यो भने यो देशको विकास यो 10 वर्ष पनि लाग्दैन, कायापलट हुन्छ यस अर्थतन्त्रको विकास हुनको लागि। अब अहिले पछिल्लो चाहिँ नयाँ राजनीतिक दलहरूले पनि अर्थतन्त्र 7-8% आर्थिक वृद्धि हामी गर्छौँ भनेर उहाँहरूले आफ्नो बाचापत्रमा भन्नुभएको छ।
बाचा।
त्यो बाचापत्र अनुरूप 7-8% आर्थिक वृद्धि नहोला भनेर भन्न सकिन्न, तुरुन्तै हुन्छ। तर कुरा के हो भने सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। अनि अर्थतन्त्रको विकासका प्रमुख बाधक भनेका सुशासन र भ्रष्टाचार हो। त्यसलाई हामीले नियन्त्रण गर्न सक्यौँ र स्रोत र साधनको अप्टिमाइजेसन गर्न सक्यौँ र सार्वजनिक चाहिँ निजामती क्षेत्रलाई चाहिँ रिफर्म गर्न सक्यौँ र विभिन्न सङ्घ संस्थालाई चाहिँ रिस्ट्रक्चरिङ गर्न, पुनः संरचना गर्न सक्यौँ भने भनेको अर्थ हामीले डिजिटलाइज गरेर प्रविधिको विकास गरेर थोरै मेन पावरबाट स्रोत साधनको उच्चतम प्रयोग गर्न सक्यौँ भने यो देश 5 वर्षमा हेर्न लायक हुन्छ। विकसित मुलुकको रूपमा चाहिँ यो अगाडि बढ्छ, विकासोन्मुख मुलुकबाट विकसित मुलुकको रूपमा अगाडि बढ्छ भन्ने कुरामा हामी आशा गर्न सक्छौँ।
डाक्टर साहब, अब एक दुई दिनमै सायद अब नयाँ सरकार बन्ला, जनतामा ठुलो अपेक्षा छ अर्थतन्त्रमा ठुलो सुधार हुन्छ भन्ने।
हजुर हजुर हजुर।
अब बन्ने सरकारमा कस्ता खालका इकोनोमिक च्यालेन्जहरू देख्नुहुन्छ? उहाँहरूले कस्तो खालको रिफर्म गर्नुपर्ने हुन्छ अब बन्ने सरकारले चाहिँ, नयाँ सरकार?
अब बन्ने सरकारको चुनौती भनेको पहिला यो प्रशासनिक क्षेत्रको सुधार हो।
हजुर।
प्रशासनिक जुन संरचना छ त्यसलाई सुधार गर्नुपर्दछ र यो अर्थतन्त्रको जुन आर्थिक वृद्धि हो त्यसलाई अगाडि बढाउनु पर्दछ र यो जति पनि नचलेर विदेशी सरकारले अनुदानमा बनाइदिएका फ्याक्ट्रीहरू पनि हामी चलाएर खान सकेका छैनौँ। त्यसलाई जस्तै भृकुटी पेपर पलको कथा हेर्नुहोस्, वीरगञ्ज चिनी कारखानाको कथा हेर्नुहोस्, कृषि सामग्री संस्थानकै हेर्नुहोस् त, महावीर पुनले चाहिँ एकजना मान्छेको प्रयासले हुँदो रहेछ नि त बुक बेचेर है। अब उहाँले त्यत्रो एउटा व्यक्ति त्यस्तो त्यत्रो छ भने अब त्यस्ता त्यस्ता व्यक्तिहरूबाट बन्ने सरकारले आगामी दिनमा अर्थतन्त्रलाई चाहिँ एउटा साना तथा घरेलु उद्योगको विकास, बेसिकली हामी अहिले पनि के छ भने 57-58% चाहिँ मान्छे कृषिमा आधारित छौँ। कृषिलाई चाहिँ निर्यातमूलक उद्योगको रूपमा चाहिँ एउटा निर्यातमूलक पेसाको रूपमा चाहिँ हामीले विकास गर्न सक्छौँ। कृषिलाई चाहिँ अगाडि बढाउने, साना घरेलु उद्योगलाई चाहिँ अगाडि बढाउने र ठुल्ठुला उद्योगहरूलाई चाहिँ फुल क्षमतामा चलाउने हो भने अर्थतन्त्रले गति लिन्छ र नयाँ सरकारले त्यो गर्न सक्छ।
जस्तै
र नयाँ सरकारलाई चुनौती भनेको अहिले त्यही हो। नयाँ सरकारलाई चुनौती सुशासन कसरी इस्टाब्लिस गर्ने, पुरानो प्रवृत्तिलाई कसरी चाहिँ मान्छेको चाहिँ एउटा मनोवृत्ति एटिच्युडलाई कसरी चेन्ज गर्ने र अरू बाँकी रहेका चाहिँ पोलिटिकल पार्टीसित सहकार्य गरेर केही नीतिगत सुधारहरू कसरी गर्ने, संविधान संशोधन, नीतिगत सुधारहरू गर्न सक्यो भने देशको अर्थतन्त्र अगाडि बढ्छ। खर्चिलो सङ्घीयतालाई रिफर्म गर्नुपर्ने, सङ्घीयता खारेजै गर्नुपर्छ भनेर म भन्दिनँ र अत्यन्त इकोनोमाइज ढङ्गले त्यसलाई रिफर्म गरेर छिटो छरितो र छोटो सङ्घीय राज्यको रूपमा चाहिँ छोटो, थोरै मेन पावर, थोरै मन्त्री, थोरै रिसोर्सले चल्न सक्ने, यसलाई सर्टकट एकदम एकदम छरितो बनाउन सक्यो र अहिलेको मन्त्री परिषद पनि 12-15 जनाभन्दा बढी नराखिकन छरितो बनाउन सक्यो र यो गुणस्तरीय काम गर्ने र सुशासन गर्न सक्यो भने अर्थतन्त्र अगाडि बढ्छ। र अहिलेको चुनौती भनेको यो देशका जति पनि संरचनाहरू छन् विगतदेखिको, त्यसलाई चाहिँ रिस्ट्रक्चरिङ नै हो, त्यसलाई रिस्ट्रक्चरिङ हो। अहिलेको उहाँहरूको चुनौती भनेको सुशासन कसरी मेन्टेन गर्ने हो र अहिलेको उहाँहरूको चुनौती भनेको कर्मचारीलाई तपाईँको चाहिँ यो पोलिटिकल लिडरबाट बनेको सरकार र कर्मचारीको बिचमा कसरी समन्वय कायम गर्ने भन्ने हो। अहिलेको चुनौती भनेको यो पार्टीगत रूपमा रहेका चाहिँ ट्रेड युनियनहरूलाई कसरी व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने, खारेज गर्ने त म भन्दिनँ, तर यो किनभने धेरै कानुनहरू चेन्ज गर्नुपर्ने हुन्छ, खारेज गर्नु उपयुक्त पनि हुँदैन र यसलाई कसरी चाहिँ चेन्ज गरेर रिफर्म गर्ने र एउटै मात्रै युनियन बनाउने एउटा अर्गनाइजेसनमा भन्ने अहिले उहाँहरूको चुनौती छ। उहाँहरूसित सुरक्षा चुनौती छ, प्रशासनिक चुनौती छ, सुधारका चुनौतीहरू छ, सुशासन चुनौती छ, भ्रष्टाचार ठुलो चुनौती छ। यसलाई सुधार गर्न कृषि उद्योग धन्दा र गौरवका आयोजनाहरू कसरी समयमा सम्पादन गर्ने भन्ने चुनौती छ। यसलाई अगाडि चाहिँ स्पिड रूपमा चाहिँ दिनरात नभनेर उहाँहरूले मेहनत गरेर काम गर्न सक्नुभयो नयाँ सरकारमा आउने व्यक्तिले भने यो अवश्य मुलुक धेरै 1-2 वर्षमै हामीले विकासको ठुलो सङ्केत देख्न सक्छौँ।
हजुर, अब जस्तै उहाँहरूले मन्त्रालयको सङ्ख्या पनि घटाउने भन्नुभएको छ, यो यसलाई मन्त्रालयको सङ्ख्या मात्रै घटाउँदा एउटा प्रशासनिक खर्च त केही थोर बहुत ऊ होला, तर यतिले मात्रै पुग्छ कि केही एउटा इकोनोमिक सर्जिकल उ नै गर्नुपर्छ, सर्जिकल अपरेसन नै गर्नुपर्छ भन्ने?
यस, हजुर हो। सर्जिकल अपरेसन भन्ने मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ, प्रशासनिक संरचनामा पुनः संरचना गर्नुपर्छ।
हजुर
त्यो पहिला विगतमा पनि विभिन्न आयोगहरूले दिएको सुझाव हो, त्यो जरुरी छ।
हजुर हजुर।
र अर्को कुरा चाहिँ के हो भने एउटा अब जुन जति पनि हाम्रो चाहिँ यो तथ्याङ्कहरू छ, जति पनि सूचकहरू छ नि, त्यो सूचकहरू को बारेमा सूक्ष्म अध्ययन गर्नुपर्दछ। त्यो हामी कुन अर्थतन्त्रको कुन अवस्थामा छौँ त, अहिले हामी कागजी रूपमा चाहिँ अर्थतन्त्रको विकास भएको कि रियालिटीमा अर्थतन्त्रको पोजिसन के हो, रियल अर्थतन्त्रको पोजिसन त कस्तो छ भने हामी काठमाडौँको रुममा बसेर जुम्लामा 50 क्विन्टल चामल पठाए हुन्छ भनेर हामी पठाउने गर्छौँ के, तर जुम्लामा जनसङ्ख्या कति छन् त भन्ने कुरामा हामी अध्ययन गर्दैनौँ भने रियल हाम्रो सेक्टर, रियल आम्दानी कति हो, रियल अर्थतन्त्रमा चाहिँ मतलब चाहिँ उत्पादनले कति मतलब चाहिँ योगदान गरेको छ, म्यानुफ्याक्चरिङ कम्पनीले कति योगदान गरेको छ, सेवा क्षेत्रले कति योगदान गरेको छ, त्यो कुरालाई रिफर्म गर्नु पऱ्यो, त्यसको रियालिटी हेर्नु पऱ्यो र त्यसलाई त यो अर्थतन्त्रको जरैदेखि नै अपरेसन गर्नुपर्ने हुन्छ र नीतिगत आर्थिक नीतिगत सुधारहरू गर्नुपर्ने हुन्छ र करको दायरा बढाउनुपर्छ। अहिले राजस्व नै उठाएको छैन नि त, हामी खर्चको कुरा गर्छौँ, खर्चको लागि त राजस्व चाहियो नि त, राजस्व हामी तिर्छौँ भने फेरि जनतालाई सुविधा पनि चाहियो हो। त्यस कारणले राजस्वको दायरालाई बढाउनु पर्दछ। राजस्व छली निकै छ, त्यो ठुलो ठुलो व्यापारीहरूबाट, उद्योगपतिहरूबाट लगायत, म यो भन्दिनँ, र साना ठुला गरेर यो राजनीतिक प्रभाव, यो नेपोटिजम, ह्यापोटिजम, फेभरेटिजम भन्छ कि नातावाद र कृपावादले मुलुक यसको अन्त्य गर्न सक्यो भने र राजस्वको दायरालाई बढाउन सक्यो, सबैलाई राजस्वको दायरामा तिर्नुपर्छ, राजस्व भनेर दायरामा ल्याउने कि।
हजुर।
अब कतिपय हेयर कटिङ दर्तै छैन, विभिन्न एक्टिभिटीहरू मार्केटमा भइरहेको हुन्छ, पेसा व्यवसाय गरिरहेको हुन्छन्, तर करको दायरामा छैन। अब त्यो करको दायरामा ल्याउँदा बित्तिकै त रेभेन्यू बढ्छ नि। एकातिर हामी रेभेन्यूमै चुहावट गरिरहेछौँ, एकातिर, होइन, स्मग्लिङलाई खुला बोर्डर छ इन्डियासित, त्यसलाई हामीले टाइट गर्नु पर्यो एकातिर, त्यहीँ हामी चुहावट गरिरहेछौँ, होइन। अर्कोतर्फ जति राजस्व छ त्यसलाई हामीले उच्चतम परिचालन गर्न सकेका छैनौँ, विकास खर्च गर्न सकेका छैनौँ, त्यो पनि चालन खर्च त त्यत्तिकै बजेटहरू कोल्याप्स ल्याप्स भएर बस्ने अवस्था छ। त्यस कारणले बजेटको दायरा बढाउने भन्दा पनि हाम्रो चाहिँ रेभिन्यूको स्रोतहरूलाई चाहिँ पहिचान गरेर यो करको दायरालाई बढाउन सक्यो भने यो सरकारले चाहिँ अर्थतन्त्रमा सुधार गर्न सक्छ। त्यस कारण अर्थतन्त्रमै अपरेसन गर्नुपर्छ, सुधार गर्नै पर्छ।
जस्तै नेपालमा हरेक पटक सरकार फेरिँदाखेरि आर्थिक नीतिहरू पनि चेन्ज भइरहेछन्। यस्तो अवस्थामा लगानीकर्ताहरू पर्ख र हेर्ने हेर्ने अवस्थामा हुन्छन्।
हजुर,
जस्तै नयाँ सरकार आउँदैछ, लगानीकर्तालाई नयाँ सरकारले चाहिँ कस्तो खालको एउटा विश्वास र भरोसा दिनुपर्छ जस्तो हजुरलाई लाग्छ एज अ ब्याङ्करको रूपमा?
अहिले सबैले भोलि बन्ने नयाँ सरकारले कस्तो नीति ल्याउँछ अनि हामी लगानी गरौँला, नयाँ सरकारको नीति कस्तो हुन्छ अनि उद्योग स्थापना गरौँला, नयाँ सरकारको नीति कस्तो हुन्छ अनि व्यवसायको ढोका खोलाउँला, नयाँ सरकारको नीति कस्तो हुन्छ अनि हाम्रो लगानी बढाउँला भनेर पर्ख र हेरेको अवस्थामा आम जनता व्यावसायिक क्षेत्र रहेको छ।
हजुर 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 हजुर।
त्यसले यो अवस्थामा सरकारले निजी क्षेत्र मैत्री नीतिहरू निर्माण गर्नुपर्छ र कृषि क्षेत्रको विकास र साना उद्यमी र व्यवसायीहरूलाई, महिला लगायत साना उद्यमी व्यवसायीहरूलाई र यो अगाडि बढाउने नीति ल्याउनु पर्दछ। मूलत यो निर्यातमूलक उद्योगहरूलाई यो एउटा सुदृढ बनाएर आयात प्रतिस्थापनमूलक उद्योगहरूको कसरी विकास गर्ने त? हामी धेरैजसो चाहिँ आयातमा निर्भर छौँ अहिले पनि। हुन त पछिल्लो समय निर्यातमा सुधार भएको छ, तर निर्यातमूलक उद्योगको विकास गर्ने, निर्यातमूलक उद्योगका सम्भावनाहरू उत्खनन गर्ने लगायतमा नीतिगत लचकता, जस्तो व्यापारीसित चाहिँ PPP भन्छ नि, यो प्राइभेट पब्लिक साझेदारी होइन, पब्लिक प्राइभेट पार्टनरसिपका कुरा छ, यसलाई चाहिँ लचिलो बनाउनु पर्यो र औद्योगिकलाई उद्योग दर्ता गर्दादेखि लिएर व्यवसाय सञ्चालन गर्नसम्म सहजीकरण गरिदिनु पर्यो सरकारले।
पार्टनरसिप।
त्यो गर्यो भने उद्योग जस्तै कतिपय अब विभिन्न किसिमका चाहिँ सङ्कटहरूले गर्दा जस्तै बाढी पहिरो, बर्खा, असिना होइन, तपाईँ साना साना कुरा हुन्छ नि, त्यसमा क्षति भएको छ भने त्यसको चाहिँ क्षतिपूर्तिको व्यवस्था चाहे ब्याज मिना गरेर हुन्छ अथवा के गरेर हुन्छ, ब्याङ्कले सहुलियत दिएर हुन्छ, त्यसलाई पुनः संरचना गरेर हुन्छ, त्यस्ता क्षेत्रहरूमा पनि सरकारले ध्यान दिनुपर्छ। सरकारले व्यवसायी र जनताको र कृषकहरूको उद्यमीहरूको भावनालाई बुझेर तदनुरूपको सरकारले नीति बनाउनु पर्दछ, जुन नीतिले राज्यको करलाई पनि फराकिलो बनाओस् र कर पनि बढी उठ्न सक्छ, राजस्व बढी सङ्कलन हुन सक्छ र सर्वसाधारणलाई देश विकासप्रति चाहिँ हामीले प्रतिबद्ध बनाउन सक्छ। व्यावसायिक क्षेत्र अहिले सबै क्षेत्र उत्साहित नै छ, आशावादी छ, तर कस्तो हुन्छ भनेर अब हामीले अहिले भन्न सक्दैनौँ। नयाँ सरकारलाई सुझाव यही हो कि हामी एउटा निजी क्षेत्र फ्रेन्डली नीति बनाउनु, सरकारले आफै एक्लै केही पनि गर्न सक्दैन, निजी क्षेत्रको सहकार्य जरुरी छ। अब प्राइभेटलाई एउटा निजी क्षेत्रलाई चाहिँ अगाडि बढायो भने मात्रै हाम्रा उद्योग धन्दाहरू चल्न सक्ने हो र सरकारको कर्मचारी तन्त्रभित्र एउटा सुशासनको चाहिँ तपाईँको अक्षरशः पालना गर्नुहोस् होइन, एउटा दण्डहीनता, एउटा शून्य सहनशीलता, जिरो टलरेन्स भन्छ, यो भ्रष्टाचारमा, अनियमिततामा एकदम शून्य सहनशीलताको नीति वर्तमान सरकार, अब आउने सरकारले लिनुपर्दछ। र काम यो कार्य सम्पादन मूल्याङ्कन कर्मचारीको कामको आधारमा पारिश्रमिक, यो कार्य सम्पादन मूल्याङ्कन तपाईँको यो रेगुलरली मान्छेको चाहिँ यो पर्फर्मेन्स एप्रेजल गर्ने, जुन आज के गर्यो भोलि के गर्यो भन्ने हाम्रो छैन। हेर्नुहोस् अहिले पनि ट्रेन्ड जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसनका कुराहरू छ, जब इभ्यालुएसनको कुरा छ, त्यो छैन क्या। कर्मचारीलाई प्रमोसन खोल्छ, प्रमोसन खोल्ने बेला अनि इभ्यालुएसन गर्न थाल्छ। वर्षौँदेखि उसले कस्तो काम गर्यो त भन्ने इभ्यालुएसन छैन। ऊ कसैको पोलिटिकल लिडरको कसैको नातेदार राम्रो मान्छे रहेछ भने उसले काम नगरेर हिँडेर कार्यालयमा हाजिर गरेर हिँडेर पनि उसले तलब त्यति नै खाइरहेछ भने रात दिन मरेर काम गर्ने कर्मचारीहरूले पनि त्यति नै छ भने त्यहाँ डिस्क्रिमिनेसन भएको छ। डिस्क्रिमिनेसनलाई चाहिँ हटाउनलाई प्रशासनिक सुधार अनुशासन कायम गर्नै पर्छ। यो कुरामा मात्रै अगाडि बढ्यो भने पनि सरकार चाहिँ ले विकास निर्माणमा चाहिँ योगदान गर्न सक्छ र राजस्व हामीले अपेक्षा गरे अनुरूप आउन सक्छ र खर्च सुधार हुन सक्छ।
थोरै अन्तर्राष्ट्रिय बजारतिर हेरौँ। अहिले जुन यो अमेरिका र इरानको बढ्दो तनावले गर्दाखेरि सेन्ट अफ हर्मुज भनौँ, जहाँबाट विश्वकै 20% कच्चा तेल जुन पास हुन्छ त्यो बन्द हुने अवस्था छ।
हजुर
यद्यपि हिजो अमेरिकाको सरकारले केही 5-6 दिनको लागि युद्ध विराम गरे जस्तो पनि सङ्केत गरेको छ। यस्तो अवस्थामा नेपालको अर्थतन्त्र अथवा नेपालको मूल्यवृद्धिमा कस्तो असर पर्छ सर, इन्फ्लेसनमा?
मूल्यवृद्धिमा चाहिँ यसले चाहिँ मूल्यवृद्धि त अहिले यहाँले चाहिँ हेर्नुहोस् पेट्रोलमै 15 रुपियाँ बढिसक्यो, मूल्यवृद्धिमा त असर परिसक्यो, हरेक कुरामा असर पर्छ।
हजुर
यसले देशको अर्थतन्त्रमा मुद्रास्फीति पनि हुन्छ, हरेक तन्त्र, किनभने हामी सामानहरू आपूर्ति गर्न सक्दैनौँ, मूल्यवृद्धि भइरहेछ, मूल्यवृद्धिमा असर परिरहेछ।
हजुर।
र यो अन्तर्राष्ट्रिय क्षेत्रको कुरामा हामी आशावादी बनाउँ, शान्ति होस्, सबै राष्ट्रहरूको बिचमा चाहिँ एउटा मतलब दक्षिण पूर्वी एसियामा शान्ति होस्, अमेरिका, इजरायल, इरानको बिचमा चाहिँ एउटा पिसफुल एग्रिमेन्ट होस्, अब युद्ध नहोस् भनेर हामीले कामना हात जोडेर चाहिँ कामना गर्ने बाहेक हामीसित हाम्रो जस्तो देशको मान्छे हामीसित अरू के छ र? सरकारमा रहेको मान्छेले पनि त्यही पहल गर्नु पर्यो, सर्वसाधारणले पनि त्यही प्रार्थना गर्नु पर्यो। यदि त्यसो हुन सक्यो भने हाम्रो देशको अर्थतन्त्रमा खासै आजका दिनमा त्यस्तो समस्या आइसकेका छैन। अब यसरी नै पेट्रोलको इन्धनको मूल्य बढ्दै जाने, युद्ध पनि चर्किँदै जाने हो भने हाम्रो जस्तो देशले अर्थतन्त्रलाई धान्न सक्दैन, निकै कठिनको अवस्थामा हामी जान्छौँ। तर मलाई लाग्छ यो चाँडै नै अन्त्य हुन्छ। जस्तै हिजो यहाँले भने जस्तै अब यो पिस हुनुपर्दछ भन्ने प्रेसर चाहिँ विश्वभरिबाट भएको हुँदा र स्वयं युद्धमा संलग्न राष्ट्रहरूको आर्थिक क्षति पनि दिन प्रतिदिन एकदमै बर्बाद किसिमले चाहिँ मतलब डिटोरिएट भएको हुँदा उहाँहरूले अब सुझबुझ सबैले इरान, अमेरिका, इजरायल लगायत सम्बन्ध पक्षले सुझबुझ साथ यसमा केही सहमति गर्नुहुन्छ र युद्धको अन्त्य छिटो गर्नुहुन्छ भन्ने हामीले आशा गर्न सक्छौँ, हामीलाई भरोसा छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर
डाक्टर साहबलाई थोरै आफ्नो व्यक्तिगत जीवनको बारेमा प्रश्नहरू केही ऱ्यापिड फायर जस्तो प्रश्नहरू सोध्नेछु। सरले थोरै एक दुई लाइनमा
हजुर, हस् हस्, ए हस् हस् हस्।
त्यसमा आफ्नो आफ्नो भनाइहरू प्रस्तुत गर्नुहोला। हजुरको बुझाइमा जीवनलाई कसरी बुझ्नुभएको छ हजुरले?
यो जीवन त यो पर्यन्त हो, जीवन अत्यन्त महत्त्वपूर्ण हो। जीवनलाई मैले बुझ्दाखेरि जीवनमा हामीले केही गर्न सकेनौँ भने त्यो जीवन निरर्थक हुन्छ। हामीले केही गर्नुपर्दछ राष्ट्रको लागि, हामीले केही गर्नुपर्छ। अब हामी धेरै जसो जीवन कसरी बुझ्नुहुन्छ भन्दा धेरै सेल्फिस कुरा गर्छौँ, तर व्यक्तिवादिता भन्दा पनि हामीले राष्ट्रको लागि, समाजको लागि र हामीले एउटा केही न केही कन्ट्रिब्युसन दिनुपर्दछ, अनि मात्रै जीवन सार्थक हुनसक्छ भन्ने मैले बुझेको छु।
हजुरको लागि सफलता के हो?
र सफलता भनेको मैले चाहिँ मतलब चाहिँ अरूलाई मैले सन्तुष्टि दिन सकौँ, समाजलाई के गर्न सकौँ, राष्ट्रलाई के गर्न सकौँ, यो एउटा चाहिँ आवश्यकता परेका र चाहिँ एउटा चाहिँ असहायमा रहेका मान्छेहरूलाई मैले के गर्न सकौँ, यो राष्ट्रको लागि के कुनै कुनै पनि जेसुकैबाट चाहे त्यो आर्टिकलबाट होस्, एउटा सचेतना दिन सकौँ भन्ने त्यति बेला म सफल भएको म सम्झन्छु।
बैंकिङ क्षेत्र बाहिर डाक्टर दिवाकर वशिष्ठलाई के कुराले बढी ऊर्जावान बनाउँछ?
हजुर,
सङ्गीत सुन्न मन पराउनुहुन्छ कि यात्रा गर्न मन पराउनुहुन्छ, लेख्न पढ्न?
मलाई चाहिँ त्यतातिर भन्दा पनि लेख्न पढ्ने कुरामै म रमाउँछु। लेख्न पढ्न पाएँ भने मेरो चाहिँ कति घन्टा बित्यो भन्ने कुरासित मलाई थाहै हुँदैन, मलाई थाहा हुँदैन।
हजुर
म लेख्ने पढ्ने नै मेरो सोख हो। मलाई सङ्गीत सुन्न मन लाग्छ होइन, तर सङ्गीत सुन्न रेगुलर होइन, सङ्गीत मलाई चाहिँ प्रिय छ। यद्यपि सङ्गीत अब लेख्ने पढ्ने र यो वाकिङ, हिँड्ने, सवारी होइन हिँड्ने, बरु यहाँबाट चाहिँ त यदि मलाई फुर्सद छ भने न्यु रोड जानु पऱ्यो, कहाँ जानु पऱ्यो, म हिँडेर जान इन्ट्रेस्टेड गर्छु।
हजुर
यो काठमाडौँको जामले पनि होला अथवा के होला, तर जहाँ जहाँ भए पनि यो सवारीभन्दा यदि कुनै ह्याम्पर हुँदैन, बिग्रिँदैन भने हिँड्नुपर्छ भन्ने मान्यतामै म रमाउँछु। र खुसीको क्षण भनेको हिँड्दा हुन्छ र अध्ययन गर्दा हुन्छ।
हजुर। हस् त, कार्यक्रममा सहभागी भइदिनु भयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
लास्ट।
आज हामी चैतन्य संवादको नयाँ श्रृङ्खलामा थियौँ। हामीसँग हुनुहुन्थ्यो पूर्व ब्याङ्कर तथा प्रेरक लेखक डाक्टर दिवाकर वशिष्ठ। फेरि पनि हामी नयाँ श्रृङ्खलाका साथ हाजिर हुने नै छौँ। त्यतिन्जेलसम्म चैतन्य संवादलाई हेर्दै रहनुहोला। धन्यवाद, नमस्कार।